सत्तामा केवल मोज गर्नको निम्ति, सत्ताको सुविधा उपलब्ध गर्नको निम्ति मात्र राजनीतिमा आएका होइनौँ। 10 वर्ष हामीले नखाई नखाई नपी नपी संघर्ष गर्यौं, खुन बगायौं, रगत बगायौं। आज केवल सरकारी गाडीमा चढ्नुको लागि मात्र होइन, आज केवल तपाईहरुको खादा माला पाउनुको लागि मात्र होइन। यो सम्मान तपाईले हामीलाई दिनुहुन्छ, हामी स्वीकार गर्छौं, तर यो सम्मानको बदलामा आजै पनि हामी तपाईहरुको निम्ति संघर्ष गर्न चाहन्छौं। यो सोशल मिडियाको युगमा पनि कतिजना सम्राटहरूले, कतिजना पढे लेखेकाहरूले, कतिजना यो समाजको म ठेकादार हुँ, यो समाज मेरो बदौलतले चल्दैछ, मेरो कारणले गर्दा मात्र यो समाजले प्रोग्रेस गरेको हो भन्नेहरूले त्यो समाजको गरिबहरूलाई अहिले पनि थिचेर राखेको छ। आज यो स्वतन्त्र दिवसमा देश स्वतन्त्र भयो, हामी देश स्वतन्त्र भन्दा हामी पनि स्वतन्त्र भयौँ, तर कता कता गाउँ बस्तीमा हामी अझै पनि कतै परतन्त्रभित्र त बाँचिरहेका छैनौँ, अझै कता कता हामीलाई कसैले थिचोमिचो त गरिरहेको छैन। यो कुरा मैले यहाँ भनिनँ भने 77औं स्वतन्त्र दिवसको अवसरमा मैले बोलेको कुराहरू आदि मात्रै हुन्छ, इन्कम्प्लिट हुन्छ। आज यहाँलाई म भन्न चाहन्छु, जसरी लाल किल्लामा हाम्रो स्वतन्त्र झन्डा फहरिन्छ भने गाउँ बस्तीमा भएको हाम्रो गरिब जनता, गरिब युवा, गरिब नागरिकहरू पनि स्वतन्त्र भएर बाँच्नुपर्छ। हामी कसैको दबावमा, हामी कसैको जालसाजमा, हामी कसैको भ्रममा कैद भएर बस्नु हुँदैन। ब्रिटिसले हामीलाई छोडेर गयो, तर आज मानिसमा भएको अरूलाई दबाउने प्रवृत्तिले, अरूलाई दबाएर राख्ने चरित्रले कतै हाम्रो गाउँघरका गरिबहरूलाई अझै पनि दबाएर त राखेका छैनन्। यो कुरालाई आज हामीले मनन चिन्तन गर्नुपर्छ। मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको सिद्धान्त, उहाँको सोच भनेको चाहिँ गरिब भन्दा गरिब स्वतन्त्र हुनुपर्छ भन्ने हो। गाउँ बस्तीमा भएका पढ्न नजान्ने, लेख्न नजान्ने, अहिले पनि डोको बोक्ने, घाँस काट्ने, दुध दुहुने, गोरु जोत्ने, हलो कोदो चलाउने गरिब भन्दा गरिब पनि आफ्नो गाउँमा, आफ्नो आँगनमा, आफ्नो तपाईँको समाजमा कसैको दबावमा होइन, तर आफ्नो स्वतन्त्रतामा बाँच्न पाउनुपर्छ र त्यस्तो सिक्किम बनाउँछु भन्ने चाहिँ मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको सोच हो, उनको परिकल्पना हो अनि उनको क्रान्ति हो। आज तर हामी दुःखसँग भन्नुपर्छ, सिक्किमको कति कति बस्तीहरूमा, सिक्किमको कति कति कुनाहरूमा यो सोशल मिडियाको युगमा पनि कतिजना सम्राटहरूले, कतिजना पढे लेखेकाहरूले, कतिजना यो समाजको म ठेकादार हुँ, यो समाज मेरो बदौलतले चल्दैछ, मेरो कारणले गर्दा मात्र यो समाजले प्रोग्रेस गरेको हो भन्नेहरूले त्यो समाजको गरिबहरूलाई अहिले पनि थिचेर राखेको छ, अहिले पनि भ्रममा राखेको छ। हामी ती भ्रममा राखेकालाई जगाउनको निम्ति आएको हौ। हामी आज सत्तामा केवल मोज गर्नको निम्ति, सत्ताको सुविधा उपलब्ध गर्नको निम्ति मात्र राजनीतिमा आएका होइनौँ। 10 वर्ष हामीले नखाई नखाई नपी नपी संघर्ष गर्यौं, खुन बगायौं, रगत बगायौं। आज केवल सरकारी गाडीमा चढ्नुको लागि मात्र होइन, आज केवल तपाईहरुको खादा माला पाउनुको लागि मात्र होइन। यो सम्मान तपाईले हामीलाई दिनुहुन्छ, हामी स्वीकार गर्छौं, तर यो सम्मानको बदलामा आजै पनि हामी तपाईहरुको निम्ति संघर्ष गर्न चाहन्छौं, अझै पनि हामी तपाईहरुको निम्ति क्रान्ति नै गर्न चाहन्छौं। अनि जबसम्म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यू सिक्किममा रहनुहुन्छ, हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सदस्यहरू रहन्छौँ। हामी गरिब जनताको लागि संघर्ष गरेर नै छाड्नेछौँ अनि गरिब जनतालाई न्याय।